त सिक्नु पनि पर्छ, केही हुन्न। यहाँ दिनभरि अचार बनाएर बल्ल बल्ल सफा गरेर भ्याइयो है। आज यहाँ चिकन अचार बनाएको, अब भोलि यहाँनिर आएर सबै सकेको छ।
अब के गर्ने त मैले? खै के गर्ने रे?
यो गर्नु त यत्तिकै यसो गर्नु त, लु लु गर्नु त बिस्तारै बिस्तारै यस्तो गर्नु, यसरी यसरी मैले गरेको देख्दैन म त्यसरी गर्नु। छेउमा नलाउनु है, छेउमा नगर्नु न, हिट हुन्छ क्या, छेउमा गर्नु हुँदैन।
भयो त, भयो भयो
भयो अरे, हेर्नु त कस्तो बेहोरा नभएको है।
भयो भयो।
जान्न त्यो पठाएको भाइ कुरे कुरे छ यहाँ हेर्नु न, यहाँ राति हुँदी अझै पठाइदिनु पर्छ भन्नुहुन्छ है। के गर्नु, यहाँनिर सबै गरिरहेको छु। यो लग्नु त एकछिन।
कुन हो?
यो चाहिँ मेरो भोलिको सब अर्डरहरू है त।
ए एउटाको लागि मात्रै हो त अहिले?
एउटाको लागि के लगिदिएर दिनु त, उहाँ भाइ पर्खिराख्नु भएको छ मुनि, धेरै नचम्किकन जानु है त्यहाँ।
ल हेर त।
भाइ एकछिन आउँदैछ ल अर्जुन दाई। ल यहाँ सबै आजको लागि चाहिँ टक्क चिकनमा ज्वानो हालेर यस्तो दामी बनाइदिएको छु। मैले चाहिँ बेन्चन मिस्कासँग अघि अलिकति माम खाइसकेँ है। एकदम थकान हुन्छ नि त दिनभरि, आऊ त्यो अचार बनाउनु ओर्नु। सुकुटीको पालो चाहिँ भोलि। कतिजनाले सुकुटीहरू मैले अस्ति यस्तो हुन्छ है, हाम्रो चाहिँ सुकुटीहरू चाहिँ प्राय कस्तो हुन्छ भने सुकुटीको चाहिँ प्रिपेमेन्ट हुन्छ, अचारहरूको जस्तो हुँदैन। यो चाहिँ मेरो चिकन अचार है, चिकन अचार आज जस्ट बनाएको। अब यो 2 दिनसम्म हामीले भिजाउँछ, त्यसपछि प्याक गर्छ। यो चाहिँ 30 केजीको है। अनि त्यसपछि टिमुरको छोप पनि आज मस्तसँगले बनाएको छु, दामी दामी बनाएको छु है। टिमुरको छोप भयो। अनि मुलाको अचार पनि अलिअलि स्टकहरू सबै यहाँनिर प्याक गरेको छु। मुला हुई डल्ले भयो। अनि त्यसपछि डल्लेको पेस्ट पनि प्याक भइसकेको छ। अनि त्यसपछि लाएर चट्ट लाएर यो चाहिँ बप्सुकुटी अचार है हाम्रो, यो चाहिँ बप्सुकुटी अचार हाम्रो। मुनि गएर बाँध्दैछ उहाँ। त्यो आँखु चाहिँ लगाएर आउनु है अर्जुन दाजु। ए अर्जुन दाई एकैछिन एउटा चिज पनि लानु पर्यो नि, टिमुरको छोप पनि छ, आउनु त।
के
टिमुरको छोप छ, आउनु त, बिर्सेछु। यत्तेरिका टिमुरको छोप पनि पठाउनु पर्यो कि।
लाग्यो कि मलाई पहिले यतापट्टि फर्फरा, अहिले फेरि तल्लोपट्टिबाट यो गाडै उचालिने गरेर फर्फराउँछु भने के भन्छ भने थाहै हुँदैन कि मलाई।
के भएर तपाईँको हो र? म चाहिँ यहाँ हिसाब किताबहरू सबै गरिसकेँ कि।
अनि केटा मान्छेहरूको त तिम्रो पढाइ लेखाइ सिद्धि, होमवर्कहरू सिद्धि, अनि जय बिचरा
सक्यो सक्यो दाजु सक्यो। आमामा यस्तो थकान भएको छ, म त यो अचार बनाएको दिन त लास्ट थकान हुन्छ क्या।
बेसरी पढेको हो नि त हाम्रो ज्वाइँले खान पाउँछ त नि, बेसरी पढेको। अहिले नानीहरूलाई हाम्रो कोचिङ ट्युसन केही पनि पढाउनु पर्दैन,
गुरुङ सरको चाहिँ बानी कस्तो छ भने अफिसबाट जस्तै थकानबाट आयोस् तर बच्चाहरूलाई 1.5 घन्टा 2 घन्टा जस्तो चाहिँ एकदमै पढाउनुहुन्छ क्या मुनि।
बच्चाहरूलाई सबैलाई पढाइ एकदमै राम्रो पढाउने। अन्त नि यो मकै चाहिँ पहिलाको भन्दा ठिकै हो, तर मलाई आज अचार के अरे हाम्रो पोर्कको अचार खरे पोर्कको कि कुन हो यहाँ?
पोर्क अचार छ उताको साइडमा छ त, यहाँ एकछिन यसमा छ, नपोखाइकन हाल्नु है।
हामीलाई चाहिँ मान्छे जस्तो नगर्ने
हो थाहा छ हामीलाई सबै। कस्तो कहिलेकाहीँ त थकान भएर नि बोल्नु पनि नमलाग्ने, हाँस्नु पनि नमलाग्ने जस्तै हुन्छ कि घरिघरि त के।
के थाहा अब त खक्कामा बिचरा मेरो बहिनीलाई अब त त्यत्रो सब यो त यो चाहिँ के राखेँ म
म्याम बसालिरहेको छु मैले चाहिँ त। त्यो होइन, त्यो होइन, त्यो छैन, त्यो मेरो सेपरेट हो। त्यो टिमुरको छोप राखेको छु कि अलिकति खानलाई, भोलि राख्छु त्यसो।
यो टिमुरको छोप नि साह्रै मिठो पर्लै मिठो किनिमाको अचार। भोलि किनिमाको झोल बनाएन भने मजा नि, भोलि चाहिँ किनिमाको झोल खामै पर्लै खान मन लाग्यो।
अब किनेमाको झोल खामै साँच्चै भोलि ल।
अनि त्यहाँबाट एउटा भिन्डी भुटौँला, म चाहिँ पोर्कको अचार पर्लै खान मन लाग्यो कि यो नखाएर धेरै नै भयो मैले नि।
भेन्डी र आलु भुट। कति भयो हामीले नखाएको। म चाहिँ स्टक स्टक गरेर राख्छु कि यसरी, बट्टाहरू कम्ती फ्याल्दिनँ घरिघरि। गुरुङ सरले भन्छ अब काहीँले ऊ यस्तो गर्छ, यस्तो गरिदिन्छ।
चढिहाल्यो नि, यहाँ उसरी गाडी गाडी नजाने
अनि
कसरी गरिदिनु त अब अहिले पुरा गइहाल्छ नि।
मलाई नि अलिकति हालिदिनु न एउटा एकछिन,
ल्याउ न यहाँ ल्याउ ल्याउ।
यो ठुलो बलमा हालिदिनु त, म चिउरासँग खान्छु। ग्रेभी चाहिँ तातो मामसँग खान्छु, अलिकति हालिदिनु, थोरै, धेरै होइन।
सिमीलाई किन चिउरा चाहिँ किन खान पऱ्यो भनेको तातोमा चलाएर हालिदिन्छु कि म।
मलाई चाहिँ मुनि मुनिको मसला हालिदिनु त। ल भयो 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 भयो। यो चाहिँ
त्यहाँ मात्रै अहिले सबै बुताइदिन्छ है यो।
उप्रा पापडा है, यो चाहिँ उप्रा पापडा होइन, उप्रा पापडाको त्यो लास्ट लास्टको चाहिँ म राख्छु क्या प्रायः यस्तोहरू
यस्तो भनिदिन्छ। एउटा टिस्यु पेपर कहाँ लगाएँ यहाँ मैले?
टिस्यु पेपरहरू।
खै कुन त हेर्नु त, ऊ यस्तो पुज, यस्तो चुहायो हेर्नु नि त्यहाँ।
त्यही भनेको कि मलाई त्यही भएर अनि लाग्छ कि
अनि बिहोरा नराम्रो घरिघरि चाहिँ बिहोरै छैन नि।
तपाईँ खासै त होइन,
मेरो त के खासै हुनु नहुनु नि अचम्म।
तपाईँ पर्ले चाहिँ होइन।
अन्त कति बादमा खाएर होला पोर्कको अचार चाहिँ मलाई चाहिँ यस्तो छाला भएको चाहिँ लास्ट मनपर्छ क्या।
मलाई पनि त्यही हो, स्किन भएकै मनपर्छ कि। म एउटा खान्छु है पहिला। I love you मेरो काइली बहिनी, अचार बनाएर खुवाएकोमा तिमीलाई धेरै धेरै धन्यवाद, धेरै माया। नमस्कार है।
मैले बनाएको अचारहरू मध्येमा मलाई बेस्ट लाग्ने चाहिँ आफ्नो टेस्ट हो। चिकन चाहिँ पटक्कै मन पर्दैन भएको कुरा है मलाई चाहिँ।
त्यहाँ त्यत्रो चिकन अचार चाहिँ म खान्छु भनेर त खाँदैन।
चिकन हामी प्राय खाँदैन, मन पर्दैन क्या, तर भेजहरूले चाहिँ मन पराउनु।
मलाई चाहिँ भैँसीकै हो।
अनि बप्सुकुटी अचार चाहिँ औधी नै खान्छु म।
म नि कति फोहोर भनिरहेको थिएँ बहिनी, मैले नफुटाएको अहिले।
अनि पर्क अचार, अनि यो तामा होइ डल्ले, मुला होइ डल्ले, टिमुरको छोप होइन, अनि डल्लेको पेस्टहरू चाहिँ औधी खान्छु म। पिरो पिरो हुने चिज है।
जम्मैले त्यही भने त खाने सबैले। अनि हामीले किनेमाको अचार पनि पर्लै मिठो है।
अबे किनेमाको अचार त कुरा नगर्नु अर्जुन दाइ।
अनि हजुरहरूलाई किनेमा चाहियो भने पनि किनेमा अर्डर गर्न सक्नुहुन्छ।
मेरो नम्बर भनिदिनु त दाजु, वाट्सएप नम्बर, डाइरेक्ट कल चाहिँ नगर्नु भन्नु है।
वाट्सएपमा यहाँ हेर्न पऱ्यो नि मैले फेरि नम्बर।
ओ यस्तो गरिदिन्छ नि त, बहिनीको नम्बर पनि थाहा छैन।
त्यस्तो होइन नि त, फेरि मैले राखेँ भने राखेँ, राखेन भने राखेन नि त। म तिमीले भन्छ म भनिहाल्छु नि आफैले।
9707505529। ल भन्नु त ल। माम यहाँ बनाइरहेको छ, माम त खानु पऱ्यो। अब थकान भए पनि
रुच्ने कि तर है फेरि
अब रुच्छ हामीलाई त। अब एकछिन है माम यहाँ।
970 750 अनि 970 अनि 750 5529 होइन।
एकछिन सुरुबाट भन्नु त एकचोटि। मेरो वाट्सएप नम्बर है यो चाहिँ ल,
नेपाली नम्बर, नेपालीबाट 97 0 अनि 75 अनि 0 55 29।
29। कतिजनाले सोध्नुहुन्छ मेरो नम्बर, प्राय सोध्नुहुन्छ कुन नम्बरमा कन्ट्याक्ट गर्नु भनेर।
यसमै वाट्सएप छ
वाट्सएप भाइबर चाहिँ म त्यति साह्रो युज गर्दिनँ, कोही कोही बेलामा चाहिँ गर्छु, तर वाट्सएप नम्बर चाहिँ गर्नुभयो भने
गर्ने। त्यो नेपालमा अलिकति गडाङ गुडुङ भएको बेला चाहिँ गरिन्छ भाइबर, नत्र भने चलाइँदैन कि। यही वाट्सएप र मेसेन्जर नै हो हाम्रो। साह्रै मिठो
हो कसम दामी भएछ। म चाहिँ यहाँ हिसाब गर्दा गर्दै फेरि हिसाब पनि कम्ती हुँदैन हाम्रो। सरकारलाई ट्याक्स तिर्नुलाई यहाँनिर चट्ट राखेर बिलहरू पनि राख्नुपर्छ नि त फेरि हामीले त। यस्तो बिलिङहरूको नि कुरा हुन्छ फेरि हरेक चिजको, के गर्नु गरेर खानु गाह्रो छ हौ, गाह्रो छ। कता कता गयो
त धेरै गाह्रोमा हुर्किया भएर किन हो?
त्यो झोला राख्नु त।
पहिले पहिले बेसकै धेरै दुःख गरेँ कि
यो भोलि सबै पठाउनु।
भकारो सोर्ने, घाँस काट्ने, दाउरा खान जाने, तिनवटा गाडीमा एकैचोटि डोकामा र काँधा बोकेर ल्याउने,
उता उता पर साइडमा राख्नु त, यो सबै कुरियर गर्नुपर्ने हो भोलि।
अनि सबै त्यस्तो गर्नुपर्ने भएर होला।
यो पनि राख्नु त, यो झोला पनि रहेछ यहाँ, एकछिन यहाँ झोला पनि छ यता।
केही बाबामा चाहिँ पाएको हो तिमीहरूले
कसले हौ? ल ए यो पनि थाप्दिनु त्यहीँभित्र।
कस्तो गरेर उयो पढाएको ए पापा मम्मीले। त्यही त अहिले उहाँहरूले पनि राम्रो प्रगति यस्तो अहिले बुढेसकालमा आएर 90 वर्षमा पनि यहाँ के अरे जर्मनी घुम्न पाउनु भएको छ त नि। हो त्यो दोहोरो हुनुपर्छ कि कहीँले।
सूर्यलाई लानु खोजेको कान्छीले चाहिँ, तर कान्छीको छुट्टी नै मिलेन। अब सानो दिदी मिल्दै मिलेन। सानो दिदी चाहिँ अहिले यो वेदर चेन्ज भएर
हामीले अहिलेसम्म मैले दुबई कतार त देखेँ होइन जिन्दगीमा। साँच्ची नै हो, इन्डिया चाहिँ संसारको।
तपाईँ र म ठ्याक्कै उहाँ चाहिँ बेन्चन मिस्कालाई पढाइ लेखाइ गरेर आएर के गर्नु खोजेको र राति हुँदी चाहिँ अब
केही छैन, सामानहरू केही सक्यो है, केही सकेको छ केही छैन, यसो ख्याल हुँदैन है तिमीहरूलाई। छैन टमाटरहरू केही छैन।
टमाटर माग्नु गएको छ यता। अर्जुन दाइ चाहिँ पल्लो घरमा उतै टमाटरै छैन रहेछ, मलाई पनि थाहा भएन। अब मैले बनाउने चिज सबै बनाइदिइराखेको छु, अनि सबै यहाँ बनाइदिइराखेको छु।
मलाई चाहिँ फेरि मासु हेर्नु मन लागेको छैन भने अलिक दिन भयो, तर खान त खान्छु, नखाने होइन। यो चाहिँ ज्वानो झानेर मजाले चिकनको सुप बनाएको छु। उहाँलाई चाहिँ फेरि त्यस्तो टाइपको मन पर्दैन, एकदमै यस्तो स्पाइसी मनपर्छ। अनि के बनाउनु आँटेको र?
अब म जेसो पनि बनाउनु,
यस्तो गरिदिने। अनि
भात खान आएको छैन।
पढाएर भर्खरै आउनु भएको क्या उहाँ चाहिँ। अर्जुन दाई फेरि टमाटर खोज्नु गएको, कहाँ गयो गयो हराए। अर्जुन दाई पायो टमाटर?
पाइसक्यो।
के सब खाना खायो? अबि सुत्नु आँटिसक्यो अरे मान्छे।
जम्मै सुत्न त्यहाँ किचनमा
त्यो आङखुसे लाउनु, आङखुसे अर्जुन दाई आङखुसे लाउनु त, लगाइहाल्नु।
है
अबि
गइरहेको के सबले
खाना खाइसक्यो अरे उनीहरूले। आङखुसे लाउने, आङखुसे पायो अरे टमाटर लक्ष्मी मम्मीकोबाट। अर्जुन दाई आङखुसे पायो कि पाएन भने?
के
अन्त लायो कि लाएन भनेको के?
अनि लाते आएन त्यही हो चस्मा लाएर
चस्मा लाएर अरे हेर्नु त, त्यस्तो बोलिदिने। छिटो आउनु नि त, कति ढिलो गरे
सुतिसकेर
हो र?
जम्मै सुतिसकेको यत्रो घर भागको एउटा हुन्छ नि मान्छे भएर गरिबलाई सिधै थाहा हुनुपर्छ यताउति अनि हुन्छ नि रात सकेसम्म मागेर टार्ने भन्ने कि कसम सकेसम्म मागेर टार्ने। अलिअलि यस्तो बेला घर पल घर छिमेकमा है माएर टार्ने गरिदिने कि दुईजना मलाई नभन्नु त, तपाईँ दुईजना भन्नु
दुईजना तपाईँहरू दुईजना सेम हो, तपाईँहरू दुईजना सेम हो। घरमा के छैन लाज लाग्छ तपाईँहरूलाई? टमाटर माग्नु राति मान्छे सुतेको घरमा गएर ढकढक ढकढकाएर होइन,
राति
बिचरा त के सबले खोल्थ्यो नि,
कहीँ जानुपर्ने होइन।
अरू सबै निदा कतिचोटि निदाउने हो त नि, यस्तो 7 बजे नै भनेको।
हो र?
तपाईँ हाम्रो छिमेक के लाग्यो यस्तो तर दुइटा केटा झरेकै
फेरि उसलाई खानुपर्छ
एकदमै भाउ बढेको छ नि कबरधारको 160 150
जेसै गर्छ
हो र केजीको?
टमाटर यहीँ त 120।
अनि
दिनभरि है बसेको छ, काम त गर्ने नगर्ने होइन।
अनि तपाईँले के गर्नु त अहिले भन त?
अब हुनु पऱ्यो नि त, खानु लागि मिठो खानु खाउँ भनेर बस्नु।
अब यस्तो गरिदिन्छ, मैले कति मिठो मिठो बनाएको छु भनिदिनु त।
यत्रो सब्जी पऱ्यो नि, यत्रो चिकन छ जयनारायण, यत्रो पर पोक अचारहरू छ यहाँ हेर्नु त, यो कहिले खाइसक्यो नि?
यहाँ खाएर भर्खरै जानुभएको दाजु चाहिँ।
टमाटर प्याज
तपाईँलाई पनि 30जना दुलाले भने भयो लाइन रहेछ।
होइन नि,
मलाई त नान रोटीको कम्ती आएको छैन।
बेला बेला अहिले त यत्रो भात बनाएर नान रोटीको प्याज आइसक्यो, भोलि पछि के को आउँछ उस्तो उस्तो।
बिचरा मेरो गुरु सरले चाहिँ बेन्सन र मिस्कालाई पढाएर मुनि आएर
आउने बित्तिकै
त्यस्तो भन्ने होइन कि ऊ गर्ने होइन कि उसलाई उहाँले त्यो तल काम गरेको थियो, माथि काम तिमीले गरेर सिद्धाउनु पर्छ नि त भनेर
हेत्तेरका मलाई के थाहा त अब
दुईजनाकै हो, तपाईँहरू दुईजनाले नै हेर्ने हो नि त किचनमा सामान के छ छैन। दिनभरि तपाईँहरू बसेको हुन्छ घरमा।
छ भनेको के थियो कि हामीले बिर्सिनु लाज गयो कि
यस्तो गरिदिनु, यस्तो अब बिर्सिने रोग लाग्छ अरे।
के छैन त यहाँ नभएको कुरा के छ त? पुस्तकारी छ, पुस्तकारी खान्छ यहाँ हेर त पुस्तकारी
लु छोड्नुहोस् त।
त्यो पुष्टकारी होइन, त्यो बेन्सन र मिस्काको त चक्लेट्सहरू राखिदिनु तिमीले।
के हो त यो? अनि पुस्तकारी भन्यो
तिनीहरूको चक्लेट बाहेक केही छैन फ्रिजमा।
के कहाँ ल्याएको यो चक्लेट?
त्यो सबै राख्नु जर्मनी र फ्रान्सबाट हो।
यो स्ट्रबेरी भएर के अरे स्ट्रबेरी भएर रहेछ। अनि यो के भएको रहेछ त? यो पाइनएप्पल है, स्ट्रबेरी पाइनएप्पल।
अँ खानु नि त एउटा।
अहिले खानु
यिनीहरूको झोलै झोला हुन्छ, यस्तो झोलै झोला छ्या। ए यो मेरो लागि चुइगमहरू छ टन्नै।
एप्पल एप्पल यो चाहिँ चुइकम हो, तिमीलाई पढ्दैन अझ होइन?
चुइगम हो नि त, मेरो र अन्तरीको, मेरो र मेरो अन्तरीको भागमा छ है यो चाहिँ, युकेबाट आएको अस्ति दिदी र भेनाले पठाएको।
यो यहाँ सुन न, यो चाहिँ एप्पल हो,
के लेखेको छ त्यहाँ?
एप्पल कि के हो यो?
मिल्का छ कि के छ त्यहाँ?
होइन, यहाँ त
मिल्का त छ त त्यहाँ, हेर्नु त।
मिल्कामा त मिल्काको नाम चाहिँ चलेको
मिल्का कम खतरा हो, अबि खतरनाक खतरनाक।
बेला बेला खतरा खतरा गर्ने भएर पिर पर्छ त, खतरा खतरा गरिदिने कि बेला के थाहा कसरी गर्ने।
कसरी खतरा खतरा गर्छ नि अचम्म।
अनि यो चाहिँ के हो नि, यो चाहिँ कसले दियो?
कुन हौ त्यो राख्नु त एउटै हो, एउटै।
यो के यो त के भन्छ यसलाई?
अब कुन त के लेखेको छ त्यहाँ हेर्नु न, के के लेखेको रहेछ नि त त्यहाँ।
यो मिक्स हुन्छ होला चक्लेट।
त्यही झोलामा खाँदेर राख्नु अनि त्यो जिप लगाइदिनु।
के चाहिँ के पाचक
अब कुन त के के हो थाहा छैन।
चा टु चाट के हो यो भनेको? चाटु चाट के के चक्लेट एउटा दुइटा लिएर जान्छ कि कस्तो कस्तो हुन्छ नि। यो के हो त यो? यो के हो त?
त्यो हजुमलाहरू जस्तै हो के, मिक्स माक्स छ के सबै यो चक्लेट्सहरू के।
मलाई बिहानमा कस्तो हुन्छ यस्तो गरेर लिएर जानु।
अँ हुन्छ हुन्छ। अनि काहीँ हुँदैन
यो त यसरी यो त ऊ हो नि हाउस जस्तो कि मतलब पहिलाको होइन।
अन्त राख्नु नि त त्यहाँ
अनि अलिक गुलियो चल्ने होला होइन।
होला।
अब अर्जुन दाई पनि चक्लेट इसी कफी कलरको है यो त्यसरी चक्लेट खानु पर्छ नि अर्जुन दाई।
अँ त्यो जिप उयो गर्नु न, यो लगाइदिनु न, यो जिप चाहिँ यसरी दियो नभएको के के यत्तिका राखिदिनु यहाँनिर।
यो चाहिँ जम्मा तिमीलाई छ। लेकाली मायाको चिन आफै लिन कसैलाई नदिन।
पुरै
यो गीत त मलाई साह्रो मन पर्ने गीत।
कुन गीत हो र यो? चारा मेरो गुरुङ सर
अन्डाले गीत भनिसक्यो त, लेखेरलाई आफूलाई चिनो, अरूलाई कसैलाई नदिनु भने
के हो त्यो भने?
बुझेन,
अँ बुझिनँ म त।
कसैलाई नदिने अरे कि।
चिन किन अरू गीत त
के भने त्यो गीतको के भने अरे अर्जुन दाजु?
यस्तो भन्छ कि गाईलाई घाँस आगोले वन मारे आफ्नो भनी मायाले मन मारे। गाईलाई घाँस आगोले वन मारे आफ्नो भनी मायाले मन मारे। निरमस किनेर ल्याइदिनु, निरामस किनेर ल्याइदिनु। तिमीलाई त निरमस भन्ने पनि थाहा छैन होला। निरमस भनेको के थाहा तिमीलाई? निरमसी भनेको नेपालको धेरै ठुलो एकदम ठुलो औषधि हो नि। कसम जडीबुटी के उहाँ उसबाट ल्याउने निरमसी भने लेकबाट एकदम उसबाट यासागुम्मा निरमसी यस्तो
निर्मसी भने यता नकराउनु, यहाँ सुन्नु त, मसी भनेको चाहिँ त्यो पेनमा लगाउने मसी हो।
अनि त्यसले लेखिदिने कि सर कालो बनाउने होइन।
लेख्ने। अनि कुन चाहिँ भने?
होइन यस्तो हुन्छ, कालो कालो यस्तो टुक्रा हुन्छ। जति हामीलाई अब अहिले पो हस्पिटल इद्धर उद्धर मान्छेले भन्छ, डक्टर देखाउने त्यतिखेर चाहिँ जान्ने झाँक्री लाउँदाखेरि केही नसकेर मान्छेहरूले अब केही खानामा जस्तो तिमीले खाइरहेको छ त्यो मान्छेले हेऱ्यो भने त्यसलाई बिगार हाल्यो भने त्यो बिगार चाहिँ त्यो निरमसी खाएपछि
म त्यो बिगारहरूमा त त्यस्तो ट्रस्ट गर्दिनँ।
त्यही त तपाईँहरूलाई त्यस्तो आउँदैन। तपाईँ त नेपाली नै होइन नि, तपाईँ त कहाँ जन्म नेपाली मान्छे कहाँ जन्माइदिन्छन् के हाम्रो पापा मम्मीले। पहिला त अन्तै जन्माउनु पर्ने हो कि।
त्यस्तो ट्रस्ट गर्दिनँ म त।
निर्मसी तपाईँलाई थाहा छ नि जय भने त निर्मसी भनेको बिगारको औषधि हो कि, बिगारको औषधि हो।
निर्मसी भनेको उस त यस्तो है, यहाँ सुन्दा गुरु सर, बिगारको औषधि होइन, मसी भनेको क्या तपाईँले मसी भनेको चाहिँ त्यो इङ्क भनेको क्या।
निरमसी किनेर ल्याइदिनु यस्तो भनिदिने के।
अब खुट्टा नि पुरा यस्तो हुन्छ नि त।
निर्मसी भनेको बिगरको औषधि हो कि। त्यो कमेन्टमा भनिदिन्छु है, हजुरलाई थाहा छ नेपाली त्यो हजुरहरू नेपालीहरू देश विदेश हाम्रो जहाँ हुनुहुन्छ नि हाम्रो परिवार हुन्छ निर्मसी।
होइन होइन, ल भनिदिनु ल हजुरहरूले। तपाईँको आँखामा चाहिँ किन त्यो रातो हालेको?
यहाँ मैले भनिरहेको छु त मेरो आँखाले एकदम न्यु खोजेको कि के गर्नलाई हो, कुन के धोका दिनलाई हो कि के हो कि
धोका दिनुलाई होइन, तपाईँको नसाको प्रब्लम त्यस्तो केही भयो ओऱ्यो भने त्यस्तो हुन्छ क्या दाजु।
त्यस्तो हुन्छ भन्छ भन।
हजुर भ्रममा नपर्नु होला, यस्तो भयो बिगार भयो यस्तो नभन्नु होला क्या दाजु, बुझ्नुहुन्न नि त मेरो दाजु।
अनि मैले त्यस्तो नसोधिदिने
फेरि गुरुङ सरले पुरा एक्स्ट्रा तरिकाले के बनाउनु आँटेको छ यहाँ,
लाइनमा छ यस्तो यस्तो गरिदिने। अब यो सबैजना गुरुङ सरले खान पाउँदैन, हामीले खान पाउँछ, जम्मै यसरी खान्छ होइन।
नकराउनु हो।
तिमीलाई खाएको राम्रो नि
बिचरा मेरो गुरुङ सर चाहिँ एकदमै एउटा बानी चाहिँ एकदम के राम्रो छ भने उहाँको अफिसबाट आउने बित्तिकै नुहाइ धुवाइ गरेर बसेर अनि त्यसपछि बेन्चन र मिस्कालाई मेरो सस सबै सकाइदियो। मेरो अन्जुदिदीले पकाइदिएको, अन्जुदिदीले पठाइदिनु भएको
यस्तो भनिदिने कि अब सक्यो के भयो अरू आउँदैन होला त। यो टी सर्ट चाहिँ कसको हो नि?
ज्वाइँको।
ए कहिले नदेखाएको कलर फेरि जिन्दगीमा।
ज्वाइँले मुकबाङ गर्नु आउँदाखेरि लगाउनु होला,
म अब तल्लोबाट टी सर्ट लिएर अब बसेर खाइहाल्नु पाउँछ होला भनेको त छैन।
ए अहिले यही लगाउनु भयो तपाईँले?
केही छैन अरे।
हजुर
यही राम्रो देखाएको त कस्तो राम्रो
बिचरा Gurung sir, I love you. ओ यस्तो गरिदिने अनि
तट भनिदिनु साँच्चै क्या।
I love you है Gurung sir, I love you.
किनभने उसले I love you पनि भन्ने एकैछिन अब उसलाई जान पर्ने भयो म अब तल।
किन
अहिले जान्छु म।
माइकल होइन तातो दिन्छु अहिले तताएर चिकनको सुप।
अचार यो हो किनेर राखेको।
हजुर हजुर, त्यो चाहिँ जिरा धनियाँ अनि त्यसपछि टिमुर।
के
म चाहिँ टिमुर चाहिँ मिक्स गर्छु है प्रायः, बच्चाहरूले अरू बेलामा खाँदैन, त्यो चस्स लाग्छ भनेर टिमुरहरू अनि डल्ले हरियो हरियो त्यो सुकेकोहरू होइन।
म त ज्वाइँले बनाएको हेर्ने हो, ऊ त चलाउनु न त्यो के अरे त्यो हावा जाने कुरा के,
के जाने कुराहरू दाजु?
हावा जाने कुरा के त्यहाँ तस्मा जाउँला
म चाहिँ आज एकदमै थकान भएको छ हौ, 2 दिन भइसक्यो यहाँ अचारले गर्दा यस्तो थकान भएको छ, ब्याक पेन पनि भइरहेछ हल्का। मसाज गर्नु जानु पर्यो हौ दाजु, म त मसाज पनि फेरि खतरा गराउँछु नि म त फेरि।
है है।
हजुर गुरु
त्यो मसाज गर्ने मान्छे पनि कति आत्तिन्छ होला तिमीलाई मसाज गरेर, कति त्यसलाई उ हुन्छ होला है, इरिटेट के एकदम इनसाइडबाटै इरिटेट हुन्छ होला के बिचरा त्यसलाई।
होइन, म प्रायः तर इयरली 2-3 बार चाहिँ गराउँछु स्पा चाहिँ, बडी होल बडी चाहिँ, किनभने कामहरू गरिराखेको हुन्छ नि त हामी, त्यही भएर चाहिँ।
तर मन्जरी बहिनी पनि धेरै मिठो बनाउने खाना त साह्रो याद आउँछ मन्जरी बहिनीले।
गुरु सर, ओ गुरु सर, तपाईँ किन आज सिरियस छ त?
अहिले छैन, फ्रेस भएर तल के गर्ने होला अहिले?
होइन कि मेरो बुढा चाहिँ एकदमै सिरियस भयो भने चाहिँ मलाई चित्त दुख्छ नि त फेरि।
यस्तो भनिदिने अब
बिचरा मेरो दिलको धड्कन मुटुको ढिकी ढिकी हो नि त मेरो राजा त।
के हो के हो थाहै छैन है, के हो के हो थाहै छैन।
टमाटर ल्याउनु भएन, 2 दिन भयो
हजुर
हात बाँधेर बसेको हेर्नु नि त्यहाँ, पुरा ज्याकेट लगाएर सुट प्यान्ट, आम्मामा खतरनाक खतरनाक। केही गर्ने चाहिँ केही होइन है। तपाईँकोमा त्यो खाएको त्यो भिडियोमा खाएको त्यो मामको चिकन चाहिँ पर्लै मन पऱ्यो अरे गुरुङ सरलाई।
मेरो त होइन मैले बनाएको थिएँ नि मनपर्छ होला त।
राम्रो।
काली कलर चाहिँ
हजुर
तिमीहरू जाने
वा हेर्नु यो कसले बनाएको? मैले बनाएको कि कसले?
तपाईँले बनाएको यस्तो भनिदिने लङ्का माने हनुमान जसमा ढेँडो भने जस्तो कि लङ्का माने हनुमान जसमा जय मेरो जयले बनाएको है, यसले कहाँबाट बनाउँछ उसले त्यस्तो?
टिस्यु पेपरहरू पुरा यस्तो गरिदिने। अनि म चाहिँ मुनि नानीहरूलाई यसो हल्का गरेर फेरि तताएँ। यो चाहिँ अघि पनि तताएको थिएँ, फेरि तताएँ।
तता ततै गरे चिया पनि साह्रै धेरै बनाएको छ है तिमीले आत्तिएर आत्तिने बानी रहेछ क्या तिम्रो।
अबै तताउने, अबै तातो। आज धेरै भएछ, भाँडा भर्ने केही हुन्न।
अनि त्यहाँ त्यो बहिनी पनि खाएको होइन कामनी बहिनीले नि
काम गर्ने दिदीले पनि खाएर जानुभएको।
ज्वाइँको त कस्तो भुत्ला रहेछ है, छातीभरि जम्मै भुत्ला रहेछ। यहाँ त
भुत्ला भएको मान्छे मनपर्छ भने नि त फेरि
यस्तो अलिक है
भुत्ला भएर रहेछ है भन्दैछ यहाँ।
कस्तो देखायो होला है मलाई अब राम्रो।
ल हेलो नमस्ते सबैजनालाई जिउवा है।
नमस्ते जिउ। अनि हाम्रो जति नयाँ जोडिनु भएको छ नि पुरानो र पुरानो यसै मुटुको टुक्रा भइहाल्नु भयो।
आज चाहिँ हामी
झन् जति नयाँ सब्सक्राइब गरिदिनु भएको छ नि, के भन्ने सब्सक्राइब गर्ने मान्छेहरू छन्।
ढिकी ढिकी
ठाडो होइन
ल भयो ल भयो ल भयो भयो पुग्यो पुग्यो पुग्यो।
हालिदिउँ हो। ल गुरुङ सर हालेर खानु ल
अनि एकदमै नयाँ जोडिनेहरूलाई नयाँ एकदम जिउ
यो चाहिँ
जिउवा। गुरुङ सरले बनाउनु भएको अलिकति आउनु
उडी उडी चुप्प I love you crore love है। मेरो ज्वाइँले चाहिँ एकदम मिहिनेत गरेर बनाउनु भएको अब चिकन चिल्ली
आउनु न यता। अबे के छिटो हालेको?
ल नमस्ते है मेरो तर्फबाट पनि भन्दै खाइहालेँ।
सबैलाई खाएकोलाई धन्यवाद। नखाए सबैजना एकसँगै खाम है, आउनु त्योसँगै खाने आउँछ दिन आउँछ।
सबैको जाडोमा चाहिँ यस्तै सुप मिठो लाग्छ मलाई चाहिँ।
एउटा खोर्सानी पाइन्छ डल्ले खोर्सानी।
हजुर तिमीले हरियो भनेको थियौ, एउटा मात्रै छ हरियो हरियो खाऊ।
म त हरे खान्छु हरे नै खाने म त।
ल फर्स्ट बाइट
कडाप्पा ल खाऊँ ल।
बल्ल मिठो भएको मैया यस्तै मिठो।
रातो छिट्टै हुन्छ क्या फेरि खोर्सानी
जहिले कहाँ जाँदैन एउटा
हाल्नु।
अहिले
तपाईँ खान्न?
एउटा हाल्छु
तपाईँ हाल्नु निजान्नु, मिठो हुन्छ।
तर हामी खाना खाना लोग्दा खाना मान्छ।
के बुझ्नु न,
ए त्यस्तोले केही गर्दैन, त्यति हेर्नु हुन्न कि जिन्दगी।
साह्रो मिठो भएको च्वाक।
पर्लै मिठो, पोहोरको अचार पनि पर्लै मिठो है। ए टिमुरको छोप हान्यो भने पनि अलिकति
हाल्ने भनेको थिएँ, ल्याएको थिएँ, अब होस्।
पर्लै मिठो है यहाँ।
सुप हाल्नु
छैन साह्रो मिठो भयो नि त। तिमीले नबनाए नि अझ यसरी बनाउनु आफैले बनाएर खान्छ भने सबै कुरामा फेरि छोड्नु एकदमै मिठो बनायो नि चिकन चिल्ली।
बनाउनुहुन्छ नआत्तिकन खाने।
तिमी पानी
अच्छा त बुढो सँगसँगै
कस्तो भयो
म चाहिँ यस्तो लोकल टाइपको पातलो सुप
साह्रो मिठो भयो।
एकदम मनपर्छ क्या।
हजुर
जाडो महिनामा चाहिँ मेन स्पेसल है ज्वानोको झोल है यो चाहिँ। यो चिकनमा चाहिँ ज्वानो हालेर मजाले जानेको छु मैले।
तपाईँ बनाएर
तपाईँले बनाउनु भयो त?
जहिले बनाऊ होला।
यस्तो बोल्दिनँ है जे पाइ त्यो।
तर हजुरले भन्नुभयो यत्रो हामीले खुर्सानी खान्छौँ किन खानु भयो होला यस्तो पऱ्यो
मन परेर
भने हामीलाई एकदमै मन पऱ्यो, रुचेरै खायो है। पर्ला नै अबि म यहाँ
माम हालिदिनु छ अरे।
टेस्टी, एकदम दामी।
यो ज्वाइँ कस्तो राम्रो टी सर्ट लाउनु भयो आज।
हो है,
तपाईँ जहिले पनि त्यस्तै त हो नि, तपाईँलाई के तारिफ गर्नु धेरै।
यो चाहिँ तर
तर काइली बहिनी सबैले यस्तो माया गरे तिमीलाई, ज्वाइँलाई, मलाई होइन, त्यो भन्दा पनि पट्टिपट्टि हाम्रो माया है फेरि हो कि नान्छु।
हो मिठो है गुरु सर।
मौसम अनुसार सुप दामी।
च्वाक
यसो गरी अब फेरि के खानु मन लाग्यो हामी तिमीलाई?
थुक्को छिटै बिस्तारै बोल्नु।
यस्तो भनिदिन्छ, केही गरेकै छैन यस्तो भनिदिने। सुन्नु न, अहिले फेरि के खानु मन लाग्यो तिमीलाई? तिर्सना चाहिँ भने होइन छैन
लगाउनु ल तिमी ल है।
नारायण उठाउनु है भात हाल्नु है।
सुप दामी भएछ है, पातलो सुप हालिदिउँ तपाईँलाई छ है।
एकदम खानु यहाँ ल्याइदिन्छु मैले।
भात हाल्नु भात हाल्न गइदियो
यस्तो थाकेको छ है दिनभरि क्या।
Oh my God. जस्तै थाके पनि जस्तो गर्नु बेलुका सुत्ने बेलामा यस्तो मिठो खाना खाएर सुत्दाखेरि चाहिँ फेरि स्याटिस है।
मिठो है,
काहीँ
मिठो भएको क्या। गुरुङ सरले चिल्ली चिकन बनाउनु भएको, लोकल लसुनहरू हालेर
दाइ यो खानु
हालिदिउँ।
नै सबै भयो। त हाम्रो सिम्पल भिडियो एकदमै रमाइलो। मेरो नानी भात पनि हाल्नु न, भात हाल्नु।
माम त भयो।
हजुर तिमी पनि भात हालेको है, भात हाल क्या
माम खानु तैँले?
माछा
छ त
हुन्छ
हो अलिकति खानु
खाने ल्याइदिउँ
हाल्दिनँ थोरै भन्ने अघि मात्र भयो।
तपाईँ हो, यतिले खानु न
पर्दै मिठो नि आमा।
थोरै। ल भयो
दाइ अलिक खानु।
हजुर नै हजुरले हाल्नु, हजुर हाल्नु, त्यो बाँच्नु चाहिँ नराख्ने कि सबै त्यो नराख्नु, त्यो नराख्नु।
भयो, मलाई त सक्ने सक्ने पो खान्छ त दाइ,
अनि उसो भए त्यो यो त हाल्नु न, त्यो बाँकी
नसक्ने तपाईँलाई हालिदिनु अरे, अर्जुन दालाई हालिदिनु अरे, म चाहिँ सक्दिनँ भयो।
कसलाई तपाईँलाई?
त्यो भाँडा फेरि
साह्रै मिठो भएको है।
तर मिठो भएको के अलिकति
मलाई धेरै भन्छ कि मान्छे। ल यो त्यो गाईले हाल्दिनँ नि, छक्का छक्का सक्छ सक्छ नानी।
म त
त्यो राम्रो पापा भन्ने
ल
सकेन भने मुछेर म लगाइदिउँ न।
कस्तो राम्रो ए उघाएर बोलेको है
ल कसरी बोलेको अरे के अरे दाजु?
पापा भन्ने कस्तो राम्रो बोलेको कि है, लोली मिलाएर त्यो राम्रो बोलेको।
म प्रायः बेन्चनको पापा मिस्काको पापा भन्छु नि त,
ए पहिला चाहिँ ए बाउ चाहिँ ए आमा चाहिँ भन्थे, राम्रो नि।
त्यस्तो राम्रो हो नि खास।
सहने न उसले काट्दैन थियो लोली। अहिले त ओइ
दाइ यो चुस्नु त
विक्रम के गर्न अन्त
हड्डी चुस्नु न।
म चाहिँ यस्तो झोल चाहिँ हाल्दिनँ, अलिकति यस्तो गर्दैन हाम्रो अहिले।
यता ल्याउनु न साइडमा।
पऱ्यो नारायण मासु नहाल्नु न, झोल मासु उसले हाल्दिनँ, मासु त बहिनीले हाल्दिनँ, झोल चाहिँ हाल्दिनँ कि हाल्दिनँ।
हड्डी फेभरेट फेभरेट।
ल भयो, thank you मेरो
खानु खानु
Welcome.
ज्यान।
दाइ भयो है
हजुर भयो राजा, तपाईँले हाल्नु नि, बहिनीले हाल्दिनँ, बहिनीले हाल।
मासु लगाइदिउँ
भयो।
ल खाऊ।
साह्रो रमाइलो भएको अब हाम्रो जिन्दगीमा सधैँ रमाइलो हुन्छ कि, मनमा जे जस्तो भए पनि होइन,
मनमा चाहिँ के हुन्छ तपाईँको थोक?
मनमा त हुन्छ नि त कति कुराहरू खान्छ।
ल
हे नभने हे नभने हे नभने यो काट्दिनँ है मेरो।
काट्दैन म। मनमा त
जता टेक्छु हुँ पहिरो मुटुको छेउ खान्छ, जता टेक्छु हुँ पहिरो जान्छ, सम्झेर ल्याउँदा मुटुको छेउ खान्छ।
तपाईँको जहिले त्यस्तै हुन्छ। मिठो भयो,
तर हामी जस्तो यसरी खाएर यस्तो गरेर हामी एक्साइटेड हुनुपर्छ, एकदम एक्साइटेड पनि ओभर एक्साइटेड हुनुपर्छ। यस्तो खाएछ, रमाइलो गरेछ है होइन चाहिँ।
खान्न चुरा हो नि।
अनि सुन, तिमीलाई के चाहिन्छ? उ त हाल त
टमाटर लिनु पठाए त्यहीँ गायब, यता पठाउन त्यहीँ गायब, अनि
अनि त्यस्तो भन्दैन। अब बिचरा ढोका लानु गरेर बाबुले
टमाटर छैन रहेछ नि त।
भोलि बिहान जान्छु मैले लिन
तर साह्रै मिठो भयो नि गुरु सर आज। लसुन हेर्नु त्यहाँ
यस्तो भन्छ
खानु
के खान्छ?
लसुन, अमेरा दिदीको लसुन हो यो लोकल
अमेले पनि साह्रै माया गर्ने मेरो विजय गुरुङलाई।
हो।
धेरै माया मेरो दाइ।
कहिले भेटु जस्तो भइसक्यो क्या।
अब भेट्ने
सबैलाई भेट्ने, सबैलाई रमाइलो गर्ने।
अनि जिन्दगीमा के छ र होइन दाजु?
हामीले पुरै अनि के छ लाने मरेर
हो नि, हो नि। लसुन हालिदिउँ गुरु सर, साह्रै मिठो।
खाऊ तिमी।
अर्जुन दाइ हालिदिउँ एक पिस यो।
के? न न न,
हो, म चाहिँ लसुन पुरा मनपर्छ मलाई चाहिँ, लसुन बेसीकन खान्छु म चाहिँ।
तपाईँलाई के के मन पर्छ त्यो त नि तपाईँले मन हो।
म सेक्सी भएर क्या, तपाईँ छ कि छैन सेक्सी? कसम
मिठो।
है, खान्न।
बिचरा मन्जरी पनि साह्रो राम्रो।
अर्जुन त्यो नछुटाउने, त्यो मामहरू
हामी कहाँ छुटाउँछ?
त्यो मासुहरू सबै साइड लगाएको छ त, खान्न चुसेर।
हजुर, उसलाई दिइसक्यो हो।
कसलाई? माकालाई? अब दिने।
दाजुको सबै त्यो फेभरेट पिस हो त्यो।
अँ, सबै फेभरेट। कन्नौली, गर्दन सर्दन घाँटी साटी सबै सबै चाक पात जम्मै लगाइदिएछ।
साह्रो मिठो भएको। थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी,
अँ,
थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी। मेरो त सोच राम्रो बाबा भन्दिनँ। हम तो दिल दे चुके हो,
कस्तो मिठो भएको है।
हम तो दिल दे चुके, जख्म है बाकी,
के के हालेर बनाएको तपाईँले? के के हालेर बनाएको
यो
थोड़ा सा प्यार हुआ है।
ससहरू, सोया सस, बुलडक सस,
हो? अँ, सबै सक्दिलो है।
तपाईँले उयो हाल्नुहुन्छ होइन, टमाटर सस हालेपछि अलिक गुलियो गुलियो हुन्छ कि,
मिठो हुन्छ।
टमेटो केचप,
मिठो भयो पर्छ, मिठो भयो। यस्तो कहाँ पाउँछ यस्तो ज्वाइँ, जीवनै पाउँदैन।
हो कसम
तिमी धेरै भाग्यमानी यस्तो दुला पाउनु हो।
त्यस्तो भनिरहनु हुँदैन क्या भिडियोमा सोयाल पनि।
किन यिनले पनि सम्झँदो रहन्छ। ल
भन्नु न गुरु सर।
तपाईँले यस्तो मासु किन रातो नबनाएको गान्छे? यस्तो गर्दाखेरि यो मासु त एकदम रातो भएर यसको हड्डी
प्लिज है, म त त्यो खर्राएर प्डाक प्डाक कस्तो मिठो भएछ।
यस्तो त कति मिठो भएको छ दाइ, लक्कै
यत्रो खाने अनि कम्प्लेन गर्ने, ओ नराम्रो बिहोरा है।
अहिले खाए मिठो भयो कि मतलब यस्तो भनिदिने क्या।
लक्कै कस्तो मजा।
त्यो यस्तो यस्तो साइडको माम चाहिँ उता उताको।
एक्सक्युज मी, त्यस्तो भन्यो भने कि मासु चाहिँ एकदम पुरा भुट्न पर्छ कि मान्छे।
भुटेपछि सुपमा आउँदैन, सुपको रस आउँदैन नि त।
मेरो बुढाले कति मेहनत गरेर पकाएको छ, बुढीले भनेर खान्छ।
भुटेपछि झोल मिठो हुँदैन क्या दाजु।
हजुर
अनि
हजुर,
भुटेर चाहिँ यस्तो खाने हो, सुप खाने भने चाहिँ। अझ यो त
अनि हामीले गफ लगाउने पनि।
भुटेको छ हौ गुरु।
होइन हौ, अझ यो त कलरफुल भयो।
अँ
नभए सादा कस्तो तलङ कस्तो मजा आउँछ
हजुर,
अँ, तर्लङ्ग।
तातो।
अझै म त चिल्ली पाउडरहरू लगाएको छु यसमा।
यो चाहिँ सिद्धिन्छ होला सबै, त्यो पनि सिद्धिन्छ, यो पनि सिद्धिन्छ।
सिधिँदैन कहाँ यहाँ बिहान नानीहरूलाई अलिकति राखिदिन्छु। अब बिहान बिहान उठेर कसले बनाउँछ है Guru sir? I love you Guru sir.
यस्तो भनिदिनु,
हुन त माया, मेरो माया।
के चाहिँ दिएको तिमीले माया भनेर मासु लगाएर जाऊ न
लसुन लसुन
यस्तो गरिदिने, दुला फेरि मक्कै पर्दैन जिन्दगीमा, जे खुवाइदिने जे गर्दैन मक्कै पर्दैन कि दुला।
दाइ। यो एउटा चिज पिस खानु
अब आइरन
नलाउनु न।
एकदम मिठो भएको
के राख्नु एकदम पिस होइन ल। त्यसको भए चाहिँ
त्यो सबैले सिधाएछ है।
हजुर
आमा तपाईँले तिर्सना लाने दुला दुला नि एकदम तिर्सना लाने रहेछ।
एकदम मिठो।
यहाँ चिकन चिली भुट्दैछ, यस्तो मिठो छ, यत्रो तरकारी छ, यस्तो यस्तो नान रोटी खान मन परेको
तर कस्तो नान रोटी खानु मन छ गुरु सर, कसले लानु तपाईँले?
यस्तो भनिदिने।
गुरुसँग लानु पर्छ नि तिमीले, म यता जयको छुट्टी गएर खानु नि राम्रो हुन्छ यस्तो होइन।
घरमै लिएर खानु पर्ला हौ भोलितिर है,
यस्तो भन्ने
अस्तिको जस्तो क्या बाहिर जानै भ्याउँदैन। अचारकोले गर्दा मेरो जिन्दगी।
केही भएन, यति बिजी भएको राम्रो हो। यो बिजी नभए भएदेखि तिमी कहाँ उठ्थ्यौ होला कि, कहाँ उडेर समाउनै नसक्ने कि
म चाहिँ कहाँ उठ्छु त छक्क पर्नु।
उठ्छौ तिमी।
कति दल दाइ समाउनलाई कोसिस गरेर समाउन
अनि हो नि, हो नि, तिमी त मैना भन्दा पनि, सुगा भन्दा पनि, डाँफे भन्दा पनि तिमी त मेरो चेली। यो चाहिँ मैले झाँक्रीको गरेँ है, मेरो चेली तिमी एकदमै पवित्र, एकदमै बाठी छ्यौ। ज्वाइँलाई त ठाडै खाएर तेर्छ हगाइदिन्छौ, ज्वाइँको त के उनै गर्दैनौ तिमीले। मेरो चेली, मेरो काइली बहिनी, तिमी त एकदम समाउँदाखेरि चिप्लो उचाल्न पनि नसक्ने गरुदो के, त्यो खालको मान्छे हो कि तिमी चाहिँ।
के भने त्यो होइन,
ल भोलि पछि भन्छन् मान्छेले कमेन्टमा,
के भने त्यो भनेर भन्नु, के भने अर्जुन दाले त्यो?
ज्वाइँ जस्तो तिमी त होइन नि त। ज्वाइँ चाहिँ एकदम
समाउँदा भने चिप्लो अरे, समाउँदा भन्दा के अरे दाइ?
त्यस्तो बुझ्दै बुझ्दै अलिक अलिक मजाले बुझाउने तरिकाले भन्नु न।
समाउँदाखेरि नसक्ने चिप्लो, नेपाली बुझ नि तिमी,
नेपाली त बुझ्छ कि, तर मजाले भन्नु न।
समाउँदाको चिप्लो उचाल्दाको गऱ्यो कि, उचाल्दा पनि नसक्ने गरेको भए उचाल्न सकिँदैन, चिप्लेर समाउन सकिँदैन। त्यस्तो मान्छे हो कि तिमी चाहिँ। ल यति कुरा चाहिँ हजुरहरूले के कसरी भने अर्जुन दाले भनेर भन्नु है कमेन्टमा होइन। यस्तै मान्छे हो उहाँ। तर धन्न अबि विजय गुरुले कति माया गर्छ अनि सकेको।
धानेर बसेको
हामीले जिन्दगीमा मेरो काहीँ बहिनीले बच्चा पाउँछ, जैसा घर गर्छ, यस्तो गर्छ भने हाम्रो मनमा एकदम हृदयमै थिएन जिन्दगीमा, पहिला पहिला चाहिँ।
पहिला पहिला चाहिँ अरे।
अनि तर सक्यो नि त उसले, तर कसरी राम्रो उसको राम्रो भइरहेको छ, योभन्दा पनि राम्रो भएर जाओस् होइन। हाम्रो आशीर्वादले मेरो बहिनी राम्रो भएपछि मलाई राम्रो हुने नि त होइन।
किन त्यस्तो लाग्ने तपाईँलाई? होइन मतलब म
भुलबुल चुलबुल अनि चञ्चली यस्तो थियो कि नि। अनि आफ्नै टाइपमा आफ्नै अनि जिन्दगीमा तिमीले न केही खान्थ्यो न के खान्थ्यो, अनि जिन्दगीमा के खान्थ्यो तिमीले भन मतलब होइन।
ओ अब यस्तो बोलिदिने है।
भात यसरी मासुहरू खाँदैन थिएँ, खालि सिन्कीको झोल, सिन्की झोल बनाएर भइहाल्छ नि, गुन्द्रुकको झोल भनेपछि मन जुत्ता टाप पस्दिहाल्ने। त्यो सिन्की झोल कहिले खानु खानु आलु मासु किने त्यति म पनि कमाउँदा टन्नै हुन्थेँ।
होइन यस्तो त्यो टाइममा चाहिँ हामी मासु एकदमै कमै खान्थ्यौँ क्या।
मसला तसला जिरा त किनेकै जीवनमा अहिलेसम्म नि घरमा किन्दैन, पर घरमा है।
त्यस्तो मसलाहरू खाँदैन नि त हामी घरमा, एकदम सिम्पल।
यस्तो भनेको उनीहरूलाई थाहै छैन। यस्तो यस्तो कलरको अब सेतो बेसर पनि छैन,
प्याज पनि हुन्न, प्याज पनि हुँदैन।
केही हुँदैन, एउटा सिन्कीको झोल,
होइन जिरा त हुन्थ्यो, मसला चाहिँ पठाउँथ्यो
होइन जिरा हुँदैन थियो,
जिरा हुँदैन,
हो।
खाँदैन थियो।
अदुवा लसुन गोलीभाँडा।
तपाईँसँग आएपछि मात्रै हो के, उसँग आइकन मात्रै मैले यस्तो मरमसलाहरू हल्कै धेरै अलिकति कम्ती मात्रामा चाहिँ यस्तो बोल्दिनँ है।
हामीले बनाउन सक्दैन मसला हालेर तसला हाल्यो नि मसला पिर खाने चाहिँ अब कति जिरा हालेको, कति खुर्सानी हालेको, कति लसुन, कति अदुवा भनेर आत्तिने उनीहरू। अनि हामी त कस्तो पागल हुन्छ जस्तो लाग्ने कि, तर सबैहरू खुवाउँथ्यौँ कि खुवाउँछ। कमला दिदीले हामी सबैले खुवाउँथ्यौँ भनेर जस्तो हाल्छ, तर उनीहरू चाहिँ नखाने कि कमै खाने।
मसला चाहिँ एकदम कमै खान्थेँ भने मैले त धेरै हो
अनि त्यही भएर उनीहरूको स्किन यस्तो, त्यही भएर उनीहरू चाहिने जाप्ने जस्तो कोरिने जस्तो राम्रो भएको छ नि। हामी चाहिँ धेरै कसम हो नि त, बेसर खाँदैन चाइनिजहरूले, यस्तो इद्दर त्यो अजिनामोटो यति गरेर एउटा थुप्पो अनि गएर त्यो छेस्काले यसरी खान्छ चाइनिजहरूले। हो त्यही भएर डन्ठाले त्यो छेस्काले, त्यही भएर उनीहरू राम्रो हुने।
डन्ठाले।
अनि ऊ पनि त्यस्तै राम्रो थियो कि अनि अहिले चाहिँ फेरि ज्वाइँसँग बिहे गरेपछि हामीसँग सङ्गत परेपछि मसला तसला खाएपछि अनि स्किन अलिकति हल्का हल्का यस्तो भइरहेको छ।
अलि मसला खाने बेसी भयो। न त पहिला त मेरो चाँदी भन्थ्यो है, सबैले चाँदी भन्थ्यो, ढाँटेको होइन।
आमा मैले भेट्ने बेला फेरि फर्स्ट टाइम है हाम्रो अन्तर रेणुका कलेज पढ्थेँ होइन।
हो त्यो टाइममा
अनि रेणुका कलेज पनि हामीलाई त जम्मा 10,000 के 9,000मा एउटा सिटिङ रुम, 3टा बेडरुम अनि किचन थियो। अनि एउटामा अन्तरी, एउटामा म, एउटामा मेरो बहिनी। अनि त्यतिखेर त्यो उसले अनि
हो है, त्यो टाइममा 2015 को कुरा होला, 2015 या 16
यसो न, अनि म चाहिँ कस्तो हुन्छ नि, अनि म चाहिँ कस्तो हुन्छ नि, म त छिटो उठ्न नसक्ने कि त्यतिखेर पनि।
होइन।
अनि मलाई के भन्छ अन्तले अलक्षिना खालि अलक्षिना भन्ने दोस्रो अन्त ऊ त छिट्टै हुने कि पहिला पनि, अहिले पनि उठ्छ। अब यी सबै काम गर्ने मान्छे भन्नु भने सबै काम आफै गर्दो रहेछ है बिचरा। तर त्यति डिसिप्लिन छ। अनि मसला यिनीहरू चाहिँ नखाने, हामी चाहिँ पर्लै खान पर्ने।
अबि बेसकन स्पाइसी
यति छिटो हाल्थ्यो हाम्रो सिरौटोमा यति अदुवा लसुन पिसेर।
हो। अहिले पनि हाल्दिनँ म त त्यस्तो त,
म त अहिले नै हाल्छु, यति नदेखाएर कस्तो गिरे बनाएको थिएँ मैले हिजो मासु त्यस्तो कि।
हाल्छु दाजु चाहिँ, हाल्छ हाल्छ।
अनि त्यसरी खाने। अनि म चाहिँ के भन्छ भने बहिनीहरू उठ्छन् होला।
हामी त प्याकेटको मसलाहरू चाहिँ कहिले युज गर्दैन।
प्याकेट मसला होइन कि त्यो बिएमसी मसला भन्ने हुन्छ नि, त्यो चाहिँ एकदम अहिले पनि मेरो घरमा म त हाल्छु, देखाएको छु फेरि त्यो चाहिँ मैले ल्याएको, मैले हालेको।
त्यो त अहिलेसम्म जीवनमा मैले हालेको छुइनँ घरमा। तपाईँले ल्याउनु भएको, तपाईँले ल्याउनु भएको, तपाईँले यहीँ छ, मैले हालेको छुइनँ।
मलाई साह्रो मनपर्छ त्यस्तो मसलाहरू।
कहिलेकाहीँ चाहिँ हो।
बिएमसी मसला चाहिँ मनपर्छ, अरू चाहिँ आफूले हातले पिसेर सिलौटोमा पिसेर पर्छ फेरि।
ल लु अब भन्दै है।
ल भन्दा अब के कस्तो लाग्छ हाम्रो गाउँठाउँमा त धेरै हुन्छ होइन।
टेलिफोन आयो नि त तपाईँ हो,
आइरहन्छ हजुरहरूलाई छ छैन तिर्सना, अर्जुन दाइले सक्दैन बिर्सन, परिवारहरूमै गइरहन्छ खेतको आली हे मेरो काली, हजुरहरूको याद मात्रै आइरहन्छ भन्दै आज यो भिडियो के कस्तो छ होइन, धेरै लामो
भन्दै आजको भिडियो हैबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
थाउजन्ड ल
भएछ।
धेरै धेरै माया उडी चुप्पा
एउटै चुप्पा।
बाई है
Bye bye, take care, love you all.
Bye bye, take care.
सबैजना, धेरै माया है।
गरिदिनु गुरु सर, म गर्छु अब सबै।
हामी सबै गर्छु, तपाईँ गएर एकछिन आराम गर्नु।
आज यहाँ टिमुर छोप खानु खोजेको थिएँ, तर टिमुर छोप चाहिँ खाइनँ है म।
त्यो पिसेर
टिमुर छोप आज जाडो भयो मलाई त बाबा, गाह्रो भयो।
हो जाकेट लाउनु न अन्त।
मेरो गुरुङ सरले यहाँनिर 17 प्रो म्याक्स चाहिँ 7 दिनमा दिन्छु भनेको लास्टमा गुरुङ सर छोड्दैन त।
अहिले
के
मैले जानै लेखाएको छु,
तपाईँको नाम लेखेको त्यहीँ होला त। अबि अर्जुन दाले आफै लेखेको यो चाहिँ, अबि अर्जुने चोर भन्छ
मैले लेखेँ
यस्तो भन्ने नि
हान्नु न गाला
मैले किन तपाईँले
होइन, त्यहाँ लेखेको छ त। यी अर्जुन बजिया चोर।
तर अहिले फेरि यहाँ।
हामी चाहिँ होइन सबै सरसफाइ गर्दैछौँ कि गुरुङ सरलाई हेर्नु न यहाँ त्यो मुन चाहिँ कुनै के भएको छ भन्दै चाहिँ होइन उहाँहरूलाई।
घाम उदाएको चाहिँ सबले हेर्ने, जुन उदाउँदा चाहिँ सबै सुतिसक्नु पऱ्यो।
हो
कस्तो खालको मान्छे रहेछ हौ यो मान्छे त यो जिन्दगीमा।
के गरे त्यो चाहिँ?